वैदेशिक रोजगार युवाहरूको आकर्षण मात्र होइन, बाध्यता पनि हो। देशको अस्थिर राजनैतिक अवस्था, सीमित रोजगारीको अवसर र साथीभाइको लहै लहैमा वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या उल्लेख्य छ। जिल्ला प्रशासन कार्यालय धादिङबाट राहदानी लिने युवाहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। जिल्लाका युवाहरू केही संख्यामा अध्ययन र भ्रमणका लागि राहदानी बनाउने गरेको भए पनि 90% युवाहरूले रोजगारीका लागि विदेशिन राहदानी बनाउने गरेको जिल्ला प्रशासन कार्यालयका राहदानी प्रशासकीय अधिकृत सुमन पण्डितले बताउनुभयो।
गत आर्थिक वर्ष 2073-74मा चाहिँ 5120 वटा पासपोर्ट हामीले यस जिल्ला प्रशासन कार्यालय धादिङबाट वितरण गऱ्यौँ र यो आर्थिक वर्ष 2074-75 को असोजसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीले कुल 1283 वटा पासपोर्ट हामीले वितरण गऱ्यौँ। यो हेर्दाखेरि 3 महिनाको हेर्दाखेरि चाहिँ गत आर्थिक वर्षभन्दा अहिले बढ्ने देखिन्छ पासपोर्टको सङ्ख्या वितरणको लागि। यो अहिले रोजगारको दृष्टिकोणले पनि हो, विदेश पलायन हुने ब्रेन ड्रेन अहिले हाम्रो मुख्य समस्या छ र कोही अध्ययनको लागि जान चाहेका छन् युवा युवतीहरू, मुख्य रूपमा यिनै कारणले।
आर्थिक वर्ष 2074-75 को 3 महिनामा मात्रै 905 पुरुष र 378 महिलाले राहदानी लिएका छन्। यता युवाहरूले भने आफूहरू खाडी मुलुक विदेशिन बाध्य भएको दोष सरकारलाई दिएका छन्। देशको अस्थिर राजनीतिक संरचना र रोजगारको अभावै अभाव भएपछि विदेशिनु परेको गुनासो युवाहरूको छ।
मेरो विचारमा विदेशीका युवाहरू चाहिँ वास्तविक कारण भनेको देशमा रोजगार नभएर अब आफ्नो बाध्यताले चाहिँ अब हरेक आफ्नो पारिवारिक समस्याहरू होइन, त्यो चाहिँ नपाउँदाखेरि समाधान गर्नको लागि चाहिँ बाध्यताले पनि देशमा सरकारले कुनै पनि एउटा रोजगारको व्यवस्थापन नगर्न कारणले अनि दुनियाँ युवादेखि लिएर जुन अब उमेर पुगिसकेका पाएको पनि बाध्यताले विदेश जानुपर्ने कारण चाहिँ सरकारलाई नै दोष दिन्छु म चाहिँ।
देश पहिलो पटक संघीयतामा गएसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले जल्दो बल्दो युवालाई देशमा नै प्रयोग गरी आर्थिक क्रान्ति ल्याउन जोरदार माग गरेका छन्।
नयाँ सरकारले चाहिँ युवा लक्षित स्वरोजगारका कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गरी जल्दा बल्दा युवाहरूलाई चाहिँ देशमै रोजगारीको अवसर प्रदान गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसमा चाहिँ अहिलेको सरकारले अब आउने सरकारले चाहिँ जोड दिनु आवश्यक देखिन्छ। कृषि क्षेत्रमा युवालाई चाहिँ कृषि क्षेत्रमा चाहिँ लगाएर आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने चाहिँ सम्भावना चाहिँ नेपालमा प्रशस्त छ। त्यसको प्रभावकारी कार्यान्वयन सरकारले गर्न सकिरहेको छैन। यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्यो भने भोलिका भविष्यमा युवाहरू विदेशिनु पर्ला जस्तो मलाई लाग्दैन।
विश्व आप्रवासन कामदार दिवसका अवसरमा चन्द्रज्योति एकीकृत ग्रामीण विकास समाज शीर्ष धादिङले विदेश जाँदा ध्यान दिनुपर्ने कुराहरू जानकारी गराउने उद्देश्यले धादिङ बेसीमा सडक नाटक प्रदर्शन गरेको थियो। उक्त कार्यक्रममा वैदेशिक रोजगारीको क्रममा मृत्यु भएकाहरूको आत्मा शान्तिको लागि दीप प्रज्वलन पनि गरिएको थियो। शिखा श्रेष्ठ, धादिङ।